अहिलेका सम्माननीय प्रधानमन्त्रीको टक्कर थाहा छ तपाईँलाई? कहिले जनतासँग पर्छ, कहिले पुष्पकमल दाहाल प्रचण्डसँग पर्छ, कहिले बालेन शाहसँग पर्छ, कहिले रविसँग पर्छ। आखिर टक्कर लिनकै लागि जन्मिएकै हुन् त अहिलेका सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली, होइन? टक्करै टक्कर पर्छ के, किनकि टक्कर दिन सक्ने क्षमता छ जस्तो लाग्छ मलाई, होइन? अहिले तपाईँलाई थाहा छ देशभरि रविमय सरकार भएको छ, जताततै रवि लामिछाने जिन्दाबाद, केपी शर्मा ओली मुर्दाबाद भन्ने कुरा जताततै चर्चा परिचर्चा भएको छ, मिडियामा होस् या अन्य सोसल मिडियामा होस्, तपाईँलाई थाहा भएकै कुरा हो। यो समाचार सुन्नु पनि भएको छ होला, देख्नु पनि भएको छ होला र यो समाचारले एकदमै उग्र रूप लिएला जस्तो छ है त। यदि रवि लामिछाने निर्दोष छन् भने त उनले केही न केही गर्छन्, होइन? केही न केही बन्ने पक्का छ। यदि दोषी साबित भयो भने के होला त भन्ने कुरा हो क्या। अहिले जनता सामु सबैको चासो परिचासोको कुरा भएको छ यो भन्ने कुरा।
रविलाई हर हालतमा बचाउनै पर्छ भन्ने केपी ओली हो।
अब देशमा अहिले खैला बैला छ क्या जताततै, होइन? अहिले केपी शर्मा ओली मुर्दाबाद, केपी शर्माको कसैले पुत्ला जलाउँछ, कसैले के गर्छ, होइन? यो न्युज हेर्दाखेरि तपाईँलाई के लाग्छ? नेपालको राजनीति, नेपालको परिस्थिति के लाग्छ? नेपालमा बस्न ठिक छ, होइन? नेपालमा केही होला जस्तो छ? नेपालमा सानालाई कानुन, होइन, सानालाई ऐन, ठुला बडालाई चैन भने जस्तै नेपालमा केही हुनेवाला छैन साथीहरू, होइन? मेरो विचार मैले पोखेँ, होइन? मेरो विचार तपाईँले सुन्नुहुन्छ होला। अहिलेका सम्माननीय केपी शर्मा ओलीले प्रधानमन्त्री भएदेखि अहिलेसम्म विरोधात्मक कुराहरू मात्रै भइरहेका छन्। झन् जताततै मिडियाकर्मीहरू तपाईँलाई थाहा छ, रवि र केपी शर्मा ओली, अहिलेका सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको बाहेकको न्युज हुँदै हुँदैन। जताततै पनि तपाईँले देख्न सक्नुहुन्छ, जताततै पनि र्याली एकदमै विरोधात्मक, एकदमै भिड, एकदमै नाराबाजी चलिरहेको छ, होइन? तपाईँले त्यो थाहा पाएकै कुरा हो, देख्नु भएको छ होला, कुनै पनि सोसल मिडियामा सुन्नुहुन्छ होला, देख्नुहुन्छ होला, पढ्नुहुन्छ होला, होइन? यो तपाईँलाई अवगत भएकै कुरा हो। मैले आफ्नो मनको कुरा गरेँ। आखिर देशमा यस्तो परिस्थिति कहिलेसम्म आउने हो? हुन त ठुला बडाले जे गरे पनि चल्छ कि, साना जनताहरूलाई त के मतलब छ र? रमिता हेर्ने हो, होइन? बरु बेरोजगारै बस्ने हो, केही छैन, मौका मिले विदेशतिर जाने हो, होइन? अब रमिता हेरेरै बस्ने हो, के छ र? आखिर विकासको नाममा के गरेको छ र? त्यही राजनीति चलखेल अहिलेसम्म के छ? राजनीतिक चलखेल बाहेक के गरेको छ, होइन? जनता कता गए, त्यो बाढीले मरोस् है अथवा के कुनै प्राकृतिक प्रकोप आएर कुनै क्षति होस्, जनधनको क्षति होस्, मतलब छैन सरकारलाई। छ त आफ्नो पदको, छ त आफ्नो ओहदाको, होइन? जसलाई पनि क्या, ठुला बडा नेताहरूलाई जसलाई पनि त्यही हुने के, होइन? अहिलेको सिर्जनामा भएको यो गतिविधि छ नि, राजनीतिक गतिविधि, तपाईँलाई थाहा छ, जताततै पनि विरोध नै विरोध छ, होइन? आखिर किन त? यो विरोध सल्टिएपछि के हुने हो? देशले मुहार फेर्ने हो र? अँ, फेर्दैन। मलाई त लाग्छ जोसुकै राजनीतिमा आउन् क्या, जोसुकै राजनीतिमा आउन्, हुनेवाला केही छैन जस्तो लाग्छ। किनकि आशा सबै निराशामा परिणत भइसकेको छ, होइन? नेपालको राजनीति देखेर, नेपालको महँगाई देखेर, अनि रोजगार गर्नेहरूलाई पनि अवगत नै होला नेपालको रोजगारले के धानेको छ। महिनाको रोजगारले महिनाभरि राम्रोसँग खाना लाउन पुग्दैन भने त्यसले अरू के सुधार गर्ने हो? साथीहरू, मैले आज नेपालको राजनीतिक परिवेशमा छिर्दाखेरि नेपालको राजनीतिक परिवेश अथवा नेपालको विभिन्न परिस्थिति अथवा राजनीतिमा न्युजहरू हेर्दाखेरि एकदमै दुःख लाग्छ क्या मलाई, एकदमै दुःख लाग्छ, होइन? दुःख लागेर आउँछ कि नेपाल देश आखिर कहिलेसम्म एकदम समृद्ध हुने हो, कि त्यो संविधानको एउटा वाक्यमा मात्रै समृद्ध नेपाल, होइन, समुन्नत नेपाल भनेर देखिने हो। अब तपाईँलाई थाहा छ सरकारको नीति कस्तो छ, होइन? योभन्दा अगाडि पनि दुर्गा प्रसाई तपाईँलाई थाहा छ, चर्चित, होइन? दुर्गा प्रसाई तपाईँलाई सरकार विरुद्ध बोल्ने दुर्गा प्रसाई तपाईँलाई थाहा छ नै होला, विभिन्न सोसल मिडियामा देख्नु भएको छ होला, होइन? दुर्गा प्रसाई जेल जाने, जेल हाल्ने, जेलबाट छुट्ने प्रक्रिया, होइन, यस्तो हो उस्तो हो, होइन, यति पैसा सहकारीबाट यस्तो भयो उस्तो भयो भन्ने कुरा तपाईँले सुन्नु भएकै छ होला योभन्दा अगाडि के, योभन्दा अगाडि। अनि त्यस पछाडि कुनै अब त्यो सूर्यबहादुर थापाले क्लिन चिट दिएको नदिएको भन्ने कुरा पनि तपाईँले सुन्नु भएकै थियो होला। अनि योभन्दा अगाडि यस्तै हो क्या साथीहरू, यो नेपाल देशमा राजनीतिक परिवेश छ नि, यो यस्तै हो, यस्तै चलिराख्ने हो। अहिले रवि लामिछाने मय भएको छ, विरोधात्मक भएको छ, कसैले सकारात्मक कुरा गर्छ, कसैले नकारात्मक कुरा गर्छ, होइन? यस्तै छ नेपाल देश। अब कहिलेसम्म यस्तो हुने हो त? अब रवि पछाडि फेरि कसको पालो आउने हो? यस्तै राजनीतिक परिवेशमा मुछिने, राजनीतिक परिवेशमा के त चर्चा परिचर्चा हुने, कसैले नेगेटिभ कुरा गर्ने, कसैले पोजिटिभ कुरा गर्ने, होइन? त्यही भएर सरकारलाई चासो छैन। एउटा व्यक्ति, एउटा केन्द्रित, एउटा पोइन्टेड एउटा व्यक्तिलाई हटायो, अब देशमा राजनीतिक सफल होला भन्ने छैन। देशले यति घोटाला गरेको छ, यो सहकारीमै कुरा गरौँ न, 87-88 अर्ब रुपियाँ घोटाला भएको छ। अनि एउटा व्यक्तिलाई पोइन्टेड गरेर 70-80 करोडको पोइन्टेड गरेर पछि लागि परेको छ, पुरै राज्य के, पुरै राज्य पछि लागि परेको छ। देशमा उन्नत विकास भन्ने के छ त्यो थाहा छैन। त्यत्रो अर्बौँ रुपियाँ विचलन हुँदाखेरि बोलेको छैन सरकार, जबकि एउटा मान्छेलाई पोइन्टेड गरेको छ। ठिक छ, राम्रोसँग प्रुफ देखाऊ। रवि लामिछाने अब जेल गएका छन्, केही न केही प्रुफ हात देखाऊ। अहिले जनताको माग के छ? रवि लामिछाने दोषी भए फाँसी देऊ रे, तर दोषी भएनन् भने सरकारले त्यसको जिम्मा लग्नुपर्ने छ भन्ने कुरा छ क्या। त्यही भएर साथीहरू, योभन्दा अगाडि पनि मैले कता कता सुनेको अनुसार होइन, रवि लामिछाने विरुद्ध कुनै छानबिन समिति बसालेर कुनै पनि निष्कर्षमा निचोड निकालौँ भन्ने कुरा भएको थियो अरे। तर के अहिलेका सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले यो नगरौँ, यो पर्दैन भन्ने जस्तो कुरा गरेर होइन, यो मानेमा प्रचण्डले पनि केही भनेका छन्। यही हो साथीहरू, आफूलाई प्रोफिट, आफूलाई नाफा भयो भने हरेक कुराहरू गाभ्दै जाने, आफूमा नियन्त्रण, आफूमा व्यवस्थापन गर्न खोज्ने, तर केही घाटा भयो, केही आफूलाई असहज भयो भने हरेक कुराहरू बाहिर निकाल्दै जाने भन्ने जस्तो कुरा भयो कि। हुन त नेपालको राजनीतिक परिवेश देखेर, सुनेर, यहाँको सबै परिस्थिति बुझेर मलाई नेपालको राजनीतिक ठिक लाग्न छोड्यो साथीहरू। कुनै पनि नेता आउन्, कुनै पनि एकदमै बलवान नेता आउन्, त्यसलाई के त नराम्रो बनाएर छोड्छन् पछाडिका नेताहरूले। बुझेका, अलिकति केही कुरा थाहा पाएका, कसरी गर्नुपर्छ, कसरी के गर्नुपर्छ, लिगल करप्सन, इलिगल करप्सन कसरी गर्नुपर्छ भन्ने नेताहरूले त्यसलाई भ्रष्ट बनाएरै छाड्छन्। चाहे त्यो बालेन नै सरकारमा किन नजाओस्, चाहे त्यो रवि लामिछाने, चाहे त्यो कुनै एकदम देशभक्त, कुनै एकदम मङ्गल ग्रहबाट आएर किन नजाओस्, त्यसलाई एक दुई वर्ष पछाडि पछारेरै छाड्छन् क्या यहाँका नेताहरूले। त्यही भएर देश बन्न त्यति सजिलो छैन है, त्यति सजिलो छँदै छैन क्या, कि एकदमै अकस्मात एकदम चमत्कार हुनु पर्यो होइन। देशको परिवेश, देशको भूगोल, देशको सबै राजनीतिक परिवेश सबै एक अकस्मात परिवर्तन हुनु पर्यो त्यस्तो हुनको लागि, नत्र त्यति सम्भव छैन जस्तो लाग्छ मलाई चाहिँ है। त्यही हो साथीहरू, तपाईँहरू के भन्नुहुन्छ देशको राजनीतिक देखेर, देशको परिस्थिति देखेर होइन? मलाई त एकदमै लाज लाग्छ कि होइन, नेपालमा अब यस्तो छ होइन, अब जनताहरू भोकै मरेका छन् कि जनताहरू कुन अवस्थामा गुज्रिरहेका छन् भन्ने कुरा सरकारलाई ध्यान छैन। कुनै बजेट छुट्यायो, त्यो बजेट कता जान्छ, माथिबाट ठुलो बजेट छुट्टिन्छ, तर तल आएर त्यो बजेट एउटा सरकारी तलब, एउटा सरकारी कर्मचारीको एउटा तलब बराबरको तल बजेट आउँछ, माथिबाट ठुलै आउँछ। त्यो खरबौँ पैसा बजेटमा छुट्टिए पनि माथिबाट ठुलै बजेटहरू छुट्टिएर आएको हुन्छ। तल आएर के हुन्छ त, त्यो बजेट सानो एउटा माथिबाट पहाड आए पनि तल तिलको दाना जत्रो पनि पुग्दैन क्या। अनि हुन्छ त विकास नेपालमा? नेपालमा विकास यही तरिकाले हुने हो? हुने होइन नि पक्कै पनि होइन। त्यही भएर देशको यो राजनीतिक, देशको परिस्थितिक, देशको अन्य कुराहरूलाई हेर्दा पनि नेपाल देशलाई दोष दिँदैनौँ कि नेपाल देशमा भएका यिनी नेताहरूलाई ठुला बडा भनाउँदाहरूलाई होइन, एकदमै के अब के भन्ने, कुनै अब भन्ने शब्द छैन, तिनीहरूलाई नेगेटिभ कुरा पनि नगरौँ होइन। देश परिवेश बनाउन सक्दैनन् कसैले पनि। यहाँ एउटा मान्छेको सोच भएर पनि हुँदैन क्या साथीहरू। एउटा मान्छेले देश बनाउन खोज्ला, एउटा मान्छेले देशको प्रगति गर्न खोज्ला, तर त्यो मान्छेलाई फेरि अरू मान्छेहरूले गर्न दिँदैनन् क्या होइन। जस्तै अहिलेको परिवेश सिर्जना भएको छ होइन, एउटा मान्छे त्यहाँ बोल्यो भने, एउटा मान्छेले त्यहाँ आवाज उठायो भने हजारौँ मान्छेले त्यहाँ आवाज उठाउँछन्, उसको विरोध र्याली निकाल्न थाल्छन्। एउटा मान्छेले साँचो हो भन्यो भने हजारौँ मान्छेले झुटो हो भनेपछि त्यो साँचो त त्यो कुनै पनि हालतमा सुनिँदैन कि, कता गाप्छ कता गाप्छ त्यो साँचो भन्ने कुरा हो। त्यस्तै भएको छ अहिले नेपाली राजनीतिमा। एउटा मान्छेले आवाज उठाउँदाखेरि हजारौँ मान्छेले आवाज नउठाउँदा त्यो एउटा मान्छेको आवाज सुनिने कुरै भएन साथीहरू। अहिलेको तपाईँको राजनीतिक, अहिलेको तपाईँको देशको परिवेश हेर्दाखेरि त मलाई एकदमै निराश लागेर आउँछ क्या होइन। हो साथीहरू, यस्तै हो। अब आफ्ना मनका कुराहरू पोखे, तपाईँहरू पनि होइन आफ्नो कमेन्ट मार्फत आफ्नो प्रतिक्रिया दिनुहोला। कस्तो लाग्छ तपाईँलाई नेपालको राजनीतिक परिवेश, नेपाल देश त सबैलाई राम्रो लाग्छ होला, तर नेपाल देशमा भएको व्यवस्था, यो राजनीतिक नेपाल सरकार तपाईँलाई मन पर्दैन होला पक्कै धेरै जसोलाई होइन। यही कुराहरू गर्दै होइन आजको भिडियो यति नै। अब नयाँ साथीहरू हुनुहुन्छ भने मेरो भिडियोमा सब्सक्राइब गरेर जोडिनु होला, लाइक कमेन्ट पनि गर्नुहोला। यति नै आजको भिडियो यति नै। हस् त, धन्यवाद।